अध्यक्षज्यू बीमा क्षेत्रको जुन जिम्मेवारीमा आउनुभएको छ, निश्चित रूपमा पनि राज्यले गरेको अपेक्षा पुरा गर्नुपर्नेछ।
कहीँ अब जे पाए त्यही फाइलमा पो साइन गराउँछन् कि होइन, विभिन्न खालका कुराहरू हुनसक्छ, स्वाभाविक पनि हो। नयाँ क्षेत्रबाट आउँदाखेरि हामी सरलाई के विश्वास दिलाउन चाहन्छौँ भने पूर्ण पेसागत इमान्दारिताका साथ पुरै प्रोफेसनल ढङ्गले काम गर्ने वातावरण हामी निर्माण गर्नेछौँ।
अन्तर्राष्ट्रिय अभ्यासका रूपमा हामीले बिमा व्यवसायलाई चाहिँ अरू नियामकको तुलनामा देखिने अथवा अरूले महसुस गर्ने, सर्वसाधारणले महसुस गर्ने, राज्यले महसुस गर्ने अवस्थामा पुर्याउनका लागि चाहिँ उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ।
युवालाई जुन भरोसा गरेको छ भन्ने कुरा गर्नुभएको छ, ती कुराहरू हजुरले कार्यान्वयन गर्न खोजेका कुराहरू, हजुरले लागू गर्न खोजेका कुराहरू चाहिँ मा हामी यहाँको कर्मचारी सङ्गठन, यहाँको कर्मचारीहरू सम्पूर्ण रूपमा हातेमालो गरेर अगाडि बढ्न तयार छौँ।
4 वर्षको मेरो कार्यकालमा यो नियमनकारी निकाय थप सशक्त, थप सबल, थप सक्षम।
हामीमा अवसर र चुनौती त्यत्तिकै छन्। अन्तर्राष्ट्रिय अभ्यासका रूपमा हामीले बिमा व्यवसायलाई चाहिँ अरू नियामकको तुलनामा देखिने अथवा अरूले महसुस गर्ने, सर्वसाधारणले महसुस गर्ने, राज्यले महसुस गर्ने अवस्थामा पुर्याउनका लागि चाहिँ उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। यसलाई हामी कर्मचारीको तर्फबाट र बिमा प्राधिकरणको तर्फबाट उहाँहरूलाई आवश्यक सरसहयोगहरू हामी पूर्ण रूपमा गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ उहाँको कार्यकालको सफलताको शुभकामना।
राज्यले विश्वास गरेको भरोसाको रूपमा न्यू जेनेरेसनलाई चेयरम्यानको रूपमा पाएका छौँ। हामी एकदमै खुसी छौँ यो मामलामा। र सरले अघि हामीले कर्मचारी सङ्गठनले अथवा कर्मचारी ट्रेड युनियनले अथवा यहाँको कर्मचारीले भन्ने कुराहरू अघि नै आफूले आफ्नो एउटा मन्तव्य भनिसक्नु भएको छ। मलाई जुन रूपमा नेपाल सरकारले विश्वास गरेर यहाँ पठाएको छ, त्यो विश्वासहरूलाई म सफल कार्यान्वयन गर्नेछु। मेरो 4 वर्षको अवधिमा यी कुराहरू मैले देखाउनु पनि पर्नेछ। युवालाई जुन भरोसा गरेको छ भन्ने कुरा गर्नुभएको छ, ती कुराहरू हजुरले कार्यान्वयन गर्न खोजेका कुराहरू, हजुरले लागू गर्न खोजेका कुराहरू चाहिँ मा हामी यहाँको कर्मचारी सङ्गठन, यहाँको कर्मचारीहरू सम्पूर्ण रूपमा हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। र अहिले नयाँ यो कस्तो आइरहेको छ भने पहिला पहिला चाहिँ कस्टमर अगाडि भन्ने कुरा हुन्थ्यो, अहिले हरेक सङ्गठनमा इम्प्लोइ अगाडि भन्ने कुरा आएको छ। सरले त्यो कुरालाई वर्णन गर्दै हामी कर्मचारीको हकहितका कुराहरू पनि स्थापित गर्दै जानुहुनेछ भन्ने आशा गरेको छु। र अब ट्रेड युनियनका हिसाबले भन्नुपर्दा अब हामी दैनिक रूपमा सरले कर्मचारीप्रति के गर्नुपर्छ र यो संस्थाप्रति के गर्नुपर्छ र असल नियमन गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले डे वानदेखि नै सरलाई सम्झाउँदै जानेछौँ। पक्कै पनि सरले हामीलाई यी कुराहरू मनन गर्नुहुन्छ भन्ने आशा राखेको छु। यति भन्दै सरको यो कार्यकाल सफल रहोस् भन्दै हार्दिक बधाई तथा सफलताको शुभकामना भन्न चाहन्छु।
आज खुसीको क्षण, हामीले अध्यक्ष पाएका छौँ। त्यसमा पनि अब जेनेरेसनको हिसाबले युवा अध्यक्ष पाएका छौँ। आजको यस खुसियालीमा म धेरै कुरा नभनिकन कर्मचारीको युनियनको ढङ्गले म यहाँ उपस्थित भएको हुनाले उहाँको राज्यले गरेका अपेक्षा पुरा गर्नको लागि जुन अध्यक्षज्यू बीमा क्षेत्रको जुन जिम्मेवारीमा आउनुभएको छ, निश्चित रूपमा पनि राज्यले गरेको अपेक्षा पुरा गर्नुपर्नेछ। त्यसमा राज्यले गरेको अपेक्षा अन्तर्गत पर्ने हामी कर्मचारीले गरेको अपेक्षा पनि त्यहाँ पर्छन्। त्यसै गरी बिमितले गर्ने अपेक्षा पनि छ। त्यसै गरी बिमकको पनि हकित सुनिश्चित हुनुपर्ने स्थिति छ। सारा बीमा क्षेत्रको नियमनकारीको अध्यक्षको रूपमा आउनुभएको उहाँले यो च्यालेन्जलाई स्वीकार गरेरै आउनुभएको छ र विभिन्न समयमा संस्थागत सुशासनको कुरा आउँछ, कतिपय चिजहरूमा त्यो हाम्रो संस्थामा पनि जरुरी छ, अझ बढी त्यसमा सरले हेरिदिनु हुनेछ। र एउटा छोटो कुरा, मदन सर अहिले भर्खर आएर निस्किनुभयो, उहाँको छोटो कार्यकालमा हामीले एउटा टिम बनाएर कर्मचारीका सन्दर्भमा पनि एउटा प्रतिवेदनहरू पेस भएको छ। सरको कार्यकालमा चाहिँ यसको कार्यान्वयन गर्ने त्यो जिम्मेवारी पनि सरको छ भन्दै यहाँहरूलाई यहाँका कर्मचारी अत्यन्त सजिला खाले छन्, तर कर्मचारीको बाध्यता पनि छ। हामी नियमनकारी निकायको कर्मचारी हरेक ढङ्गले सफल हुने गरी सरले आफ्नो कार्यकालमा गर्ने हुनेछ भन्ने आशाका साथ यहाँको कार्यकाल सुखमय हुनेछ र उदाहरणीय हुनेछ भन्ने अपेक्षा गर्दै।
हामीले लामो समय प्रतीक्षा गऱ्यौँ, अन्तत हामीले हाम्रो नेतृत्व पायौँ। मदन सरले पनि भन्नुहुन्थ्यो 2-4 दिनमै भइहाल्छ भइहाल्छ, आखिर समयमै भयो। र नेपाल सरकारले सबभन्दा ठुलो ऐतिहासिक निर्णय गरेको छ आजको दिनमा, युवा नेतृत्वलाई हामी कहाँ पठाएको छ। अघि सरले मन्त्रालयमा पनि भन्नुभयो र यहाँ अघि पनि भन्नुभयो, आजको दिन एउटा युवा हाम्रो नेतृत्वमा आउनुभएको युवा फेल हुनुको अर्थ समग्र युवाप्रति अहिले जुन राजनीतिक नेतृत्वले युवालाई जुन मौका कम दिइरहेको अवस्थामा यो युवा पनि उस्तै रहेछन् भन्ने मेसेज जाने जोखिम रहन्छ। त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि अब हामी 160 जना स्टाफको साथ सपोर्ट चाहिन्छ। युवालाई सफल पार्ने हो भने हामीले काँधमा काँध मिलाएर काम गर्नुपर्छ र आजको जुन रफ्तारमा हामीले काम गरेका छौँ यसलाई थोरै बढाउनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। र बिमा समितिमा जुनसुकै नेतृत्व आउँदाखेरि पनि सुरुमा कौतूहल हुन्छ, कस्ता कर्मचारी होलान्, कस्ता साथीहरू होलान्, काम कसरी गर्ने होला, कहीँ अब जे पाए त्यही फाइलमा पो साइन गराउँछन् कि, विभिन्न खालका कुराहरू हुनसक्छ। स्वाभाविक पनि हो नयाँ क्षेत्रबाट आउँदाखेरि। हामी सरलाई के विश्वास दिलाउन चाहन्छौँ भने पूर्ण पेसागत इमान्दारिताका साथ पुरै प्रोफेसनल ढङ्गले काम गर्ने वातावरण हामी निर्माण गर्नेछौँ। यो क्षेत्रलाई, बिमा क्षेत्रलाई कुनै चिजको खाँचो थियो भने सुरुका दिनदेखि यो from the day of the inception आजको दिनसम्म एकदमै कुशल नेतृत्वको खाँचो थियो। हामीलाई विश्वास छ आज नेपाल सरकारले हाम्रो कुरा सुनेको छ र युवा नेतृत्व, अध्ययनशील नेतृत्वलाई हामी कहाँ पठाएको छ। हामीले सिङ्गो बिमा क्षेत्रले उहाँको नेतृत्वबाट पूर्ण रूपमा लाभ लिन सक्नुपर्छ र यो पनि सकेनौँ भने हामी सफल ठहरिँदैनौँ। त्यसैले हामी उहाँलाई पूर्ण एकबद्धताका साथ यो पूर्ण कार्यकालभरि, उहाँको कार्यकालभरि नेपाली बिमा क्षेत्रलाई एउटा अर्को उचाइमा लैजानका लागि एकसाथ प्रतिबद्ध भएर काम गर्नेछौँ। सम्पूर्ण कर्मचारी तन्त्रको तर्फबाट यो मेरो प्रतिबद्धता हो। अब आगामी दिनमा हामी योजना बनाउँछौँ, एक्सन प्लानहरू बनाउँछौँ। अहिले पनि हामीसँग थुप्रै किसिमका एक्सन प्लानहरू छन्, त्यसलाई पनि फेरि कार्यान्वयन गर्नका लागि कुनै किसिमको बाधा अडचनहरू छन् भने त्यसलाई पनि नयाँ नेतृत्वसँग बसेर फेरि पनि त्यसलाई रिभाइज गर्छौँ र त्यसलाई कार्यान्वयन गरेर अगाडि लिएर जान्छौँ। बिचमा धेरै खालका समस्याहरू आउन सक्छन्, कहिलेकाहीँ नसोचेका समस्याहरू आउँछ, नीतिगत समस्याहरू आउँछ, कहिलेकाहीँ प्र्याक्टिकल समस्याहरू आउँछ। त्यस विषयमा पनि हामीले अन्य निकायहरूको आवश्यक समन्वय गरेर उनीहरूसँग कोअर्डिनेसनमा बसेर नै काम गर्छौँ। म जहिले पनि भन्ने गर्छु, हामीसँग भएका कर्मचारीहरू मैनबत्तीहरू हुन्, बस जलाउन खाँचो छ, सलाई कोरेर जलाइदिन मात्र बाँकी छ। सबैले पर्फर्मेन्स राम्रै गर्छन्, काम लिन सक्नुपर्छ। त्यसको लागि त्यो वातावरण पनि हामी बनाउँछौँ र अध्यक्षज्यूलाई फुल एउटा चाहिँ नि एउटा पूर्ण फुल प्रोफेसनल ढङ्गले काम गरेर राज्यले उहाँलाई दिएको गुरुतर दायित्व पुरा गर्ने, मैले पुरा गरेँ भन्ने बनाउनका लागि चाहिँ हामी पूर्ण रूपमा सहयोग गर्छौँ र सरको मार्गदर्शन नेतृत्व पनि हामीलाई त्यही ढङ्गले प्राप्त हुनेछ भन्ने हामीलाई आशा छ। भोलिका दिनमा अहिले जुन हामीले नयाँ परिस्थिति जुन निर्माण भएको छ, यो परिस्थितिलाई पनि जुन अहिले फाइनेन्सियल भनौँ न अहिले मन्दीको अवस्था छ, यसले गर्दा बिमा क्षेत्रमा जुन अहिले सङ्कुचन देखिएको छ यसलाई पनि समाधान गर्दै बिमाको एक्सेस बढाउने, बिमाको दाबी शीघ्र रूपले भुक्तानी गर्ने, सबभन्दा महत्त्वपूर्ण कुरा सुशासनका विषयहरूलाई अगाडि बढाउने, यस्ता विषयमा हामीले भोलिका दिनमा अर्को फड्को मार्नेछौँ भन्ने विश्वास गर्छु सरको नेतृत्वमा। र पुनः एकपटक नेपाल सरकारलाई युवा नेतृत्व, जुझारु नेतृत्व दिएकोमा नेपाल सरकारलाई धन्यवाद र नयाँ आउनुभएका अध्यक्षज्यूलाई उहाँको पूर्ण कार्यकालको पूर्ण सफलताको कामना गर्दछु र फेरि पनि हाम्रो तर्फबाट हुने कुरामा हामी पूर्ण सहयोग गर्दछौँ र यहाँलाई सफल बनाउने प्रयत्न गर्छौँ भन्ने भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम त मैले पटक पटक भन्दै आइरहेको छु, मन्त्रालयमा पनि भने, तल पनि भने, म नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यू प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन जिम्मेवारी मलाई नेपाल सरकारले दिएको छ, अभूतपूर्व जिम्मेवारी सँगै कैयौँ चुनौतीहरू पनि छन्। नेपालमा वित्तीय क्षेत्रका तीनटा मुख्य नियामक निकाय छन्, नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्ड। अब बीमा प्राधिकरणको हिसाबले हामीले कुरा गर्दाखेरि यसको अत्यन्त ठुलो दायरा छ। जुन रूपमा यसको दायरा छ त्यो रूपमा बीमा प्राधिकरणले नियमनकारी निकायको रूपमा पर्याप्त काम गर्न खोज्दा खोज्दै पनि केही कतै न कतै सामान्य ल्याप्सेसहरू देखिन्छ भन्ने सुनिन्छ। मेरो मुख्य जिम्मेवारी बीमा प्राधिकरणलाई चुस्त दुरुस्त नियामक निकायको रूपमा थप सुदृढ गर्दै, मैले अघि पनि भने यसअघि कैयौँ असल अभ्यास भएका छन् 2049 सालदेखि बिमा समिति हुँदै बिमा प्राधिकरणसम्म पुग्दा र त्योभन्दा अघि 2025 साल बिमा ऐन 2025 अनुसारको बिमा समिति अर्थ मन्त्रालय अन्तर्गतको यो लामो इतिहासमा कैयौँ सकारात्मक असल अभ्यासहरू भएका छन्। त्यो प्रिसिडर्सले सुरु गरेका असल अभ्यासलाई निरन्तरता दिँदै हामीले थप सुदृढ असल अभ्यासको मोडल तय गर्दै आगामी दिनमा त्यसलाई निरन्तरता दिने वातावरण बनाउनु पर्ने छ। त्यसमा नेतृत्वको मूल भूमिका प्राथमिकता तय गर्नेमा हुन सक्दछ। त्यसबाहेक ती असल अभ्यास कस्ता हुने, ती असल अभ्यास किन अनुसरण गर्ने, ती असल अभ्यास अनुसरण गर्दा बिमकको हित र बिमितको हित संरक्षण कसरी हुन्छ। हामी बिमितको हित संरक्षणको कुरा गर्छौँ, साथै हामीले के पनि बिर्सनु भएन भने बिमकको वित्तीय अवस्था कमसल भयो भने बिमकको हित, बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउने सँगै बिमितको हित संरक्षण गर्ने हाम्रो ऐनले दिएको मुख्य म्यान्डेट हो, जुन प्रस्तावनामा पनि उल्लेख छ। चारवटा विषयमा हाम्रो प्रस्तावनाले जोड दिन्छ। बिमा क्षेत्रलाई व्यवस्थित गर्ने, नियमित गर्ने, प्रतिस्पर्धी बनाउने, यसलाई विश्वसनीय बनाउने, जो हाम्रो मूल म्यान्डेट छ, प्रस्तावनामा रहेको मूल म्यान्डेट ऐनका अन्य दफाहरूले त्यसलाई थप व्याख्या गरेका छन्। लाइफ नन लाइफ फरक छ बिमाको चरित्र। हामीले जीवन बिमा र निर्जीवन बिमालाई एउटै तरिकाले हेऱ्यौँ भने कतै न कतै समस्या हुन सक्छ। जीवन बिमाको चरित्र जोखिमको कुरा गर्दा, वित्तीय स्रोतको कुरा गर्दा अझ बढी होला भल्नरेबिलिटीको हिसाबले। निर्जीवनमा पनि होला। आज निर्जीवनको टाइम फ्रेमको कुरा गर्दा कम्पेरिटिभली कम होला स्प्यानको कुरा गर्दा। जीवन बिमाको केसमा हामीले कुरा गर्दा टाइम स्प्यान लामो होला। यी विविध पक्ष छन्। सल्भेन्सी पोजिसन मेन्टेन गराउनेमा हाम्रा आफ्ना आन्तरिक क्षमता सुदृढीकरणका विषय पनि होलान्। अन्तर्राष्ट्रिय असल अभ्यास, इन्सुरेन्स कोड प्रिन्सिपल्सहरू छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ हामीले। इन्सुरेन्स कोड प्रिन्सिपललाई ऐनले पनि कैयौँ ठाउँमा इन्कर्पोरेट गरेको छ, कति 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 ठाउँमा नियमावलीले त्यसलाई इन्कर्पोरेट गरेको अवस्था छ। नयाँ नियमावली भर्खरै आएको छ, मैले पनि डिटेल पढ्न पाएको छैन त्यो। अब त्यो नयाँ नियमावलीका विषयमा पनि म सञ्चार माध्यममा देखिरहेको छु कैयौँ गुनासोहरू विविध पक्षका आइरहेका छन्, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने होला, हामीले नै गर्ने होला, त्यसलाई थप व्यवस्थित बनाउनु पर्ने होला। अब नियामकको रूपमा हाम्रा तिनवटा मुख्य भूमिका हुन्छन्। यो सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो पहिलो भूमिका फेसिलिटेटरको हो, हाम्रो दोस्रो भूमिका हुन्छ प्रमोटरको, तेस्रो हाम्रो भूमिका हो र अत्यन्त महत्त्वपूर्ण भूमिका हो रेगुलेटरको। रेगुलेटर हुँदै गर्दाखेरि हामीले कानुन त कैयौँ ठाउँमा गर्ने कठोर कठिन प्रकृतिका कारबाहीहरू ऐनले गर्नुपर्ने निर्दिष्ट गरेको छ। त्यसको अर्थ यो होइन कि हामीले हरेक ठाउँमा कारबाही मात्रै गर्ने हो। विधि बनाउने पनि त हाम्रै जिम्मेवारी होला, थिति बसाल्ने पनि त हाम्रै जिम्मेवारी होला। त्यही भएर त नियमनकारी निकायको रूपमा हाम्रो भूमिका तिनवटा हुनुपर्दछ। हाम्रो फेसिलिटेटरको भूमिका पनि हो, प्रमोटरको भूमिका पनि हो। फेसिलिटेटर प्रमोट गर्दा गर्दै पनि चुनौतीहरू यथास्थितिमा रहन्छन् भने हामीले रेगुलेसनको औजार प्रयोग गर्ने कानुनी अधिकार छ हामीसँग, जुन कानुनी अधिकार यथेष्ट प्रयोग भएको पाइँदैन भन्ने सुनिन्छ। आइदर हाम्रोमा विकृति नभएर त्यो कानुनी अधिकारको प्रयोग नभएको होला, अथवा हामीले प्रिभेन्टिभ मेजर्सहरू बलियो बनाउन नसकेका होला। कारवाही गर्नु मात्रै उपलब्धि हो भन्ने म मान्दिनँ। प्रिभेन्टिभ मेजर्सहरू महत्त्वपूर्ण हुन्छ। म 4 वर्षको लागि आएको छु। मलाई 3 महिना 2 महिनामा एकदमै ठुलो केही देखाउने भन्दा पनि 4 महिनामा ट्रान्सफर्मेसन, केही न केही रूपान्तरण तपाईँहरूकै साथ र सहयोगले, तपाईँहरूकै अनुभव र प्राथमिकता तय गर्ने त मेरो जिम्मेवारी होला। ऐनले कहाँसम्मको अधिकार दिएको छ भन्ने विषयमा म अत्यन्त जानकार छु। नियमावली, त्यसै गरी निर्देशन, निर्देशिका, संस्था एक व्यक्तिमा केन्द्रित भन्दा पनि जो हाम्रो यहाँ अहिले 21वटा शाखा परिकल्पना गरेको छ, 21वटा शाखा अत्यन्त सबल, सक्षम र निर्णय लिन सक्ने हुनुपर्दछ। अध्यक्षमुखी संस्था ऐनले परिकल्पना गरिए तापनि यो संस्थामा सम्पूर्ण, सरले भन्नुभयो 160 कर्मचारी हुनुहुन्छ, 160वटा कर्मचारीले नै निर्णय प्रक्रियामा मेरो अपनत्व छ, मैले निर्णय गरिरहेको छु भन्ने महसुस हुनुपर्दछ। अन्ततोगत्वा हाम्रो समान उद्देश्य हो। मेरो त 4 वर्षको कार्यकाल हो। मलाई त नेपाल सरकारले जुन चुनौती दिएको छ त्यो सामना गरेर निस्किँदा मात्रै होला, तर म यहाँ अनुहार देखिरहेको छु, मेरै आसपासको अनुहारहरू धेरै छन्, यहाँ नयाँ पुस्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि त करियर हो यो। यो संस्था जति सक्षम हुन्छ, जति सबल हुन्छ, उहाँहरूको करियर त्यति गौरव गर्न लायक हुन्छ। त्यो करियर गौरव गर्न लायक बनाउनमा मेरो जे जे भूमिका हुन्छ त्यसमा म सम्पूर्ण रूपमा लाग्नेछु। पहिलो कुरो मैले अघि पनि तल पनि भने, टिमप्रति दुईटा चिज हुन्छ। म जहिले पनि त्यसमा फिलोसफीमा विश्वास गर्छु, सपोर्ट र ट्रस्ट। टिमलाई म अत्यन्त ट्रस्ट गर्नेछु, मुखले होइन व्यवहारमा। त्यो ट्रस्ट गरेर मात्रै भएन, सपोर्ट पनि चाहिन्छ, हेल्पिङ ह्यान्ड चाहिएला, रिसोर्समा सपोर्ट चाहिएला, नीतिमा सपोर्ट चाहिएला, निर्णयमा सपोर्ट चाहिएला, कार्यविधिमा सपोर्ट चाहिएला। ती दुइटै काम गर्नमा मबाट कति पनि कन्जुसाइ हुने छैन, त्यो म प्रतिबद्धता व्यक्त गर्दछु। तर त्यसको अर्थ यो होइन कि ट्रस्ट र सपोर्ट छ भन्नुको अर्थ जे पनि गर्न पाइन्छ भन्ने होइन। त्यहाँ पनि हाम्रा कानुनले कैयौँ सीमा निर्धारण गरिदिएको छ। ती कानुनी सीमाका विषयमा तपाईँ अत्यन्त जानकार हुनुहुन्छ। ती कानुनी सीमा सचेत गराउनु पर्ने अवस्था आउँदैन भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरू आफै सक्षम, अत्यन्त काबिल हुनुहुन्छ त्यस विषयमा भन्ने मेरो विश्वास हो। अर्को मैले भन्नै पर्ने हुन्छ, सम्पूर्ण कर्मचारीहरूलाई अन्याय भएन भन्ने महसुस गराउने मेरो अर्को जिम्मेवारी हो। अवसरका हिसाबले होस् वा कुनै जिम्मेवारी दिने हिसाबले होस्, यो महसुस नगरिदिनु होला कि मैले पहिलो ट्रान्सफर के गरिरहेको छु, पहिलो पोस्टिङ के गरिरहेको छु, पहिलो ट्रेनिङ कसलाई गराइरहेको छु अथवा के भइरहेछ निर्णय। किन 4 वर्ष कार्यकाल हो मेरो, 160 जना छौँ हामी यहाँ जम्मा जम्मी। यो त सबले सबलाई हामी केही दिनमा चिनी नै हाल्छौँ। त्यही भएर यो पहिलो मेरै आउनुपर्छ, पहिलो मैले नै हुनुपर्छ भन्ने सोचले जब हामी आन्तरिक साना साना समूह बनाउनतर्फ लाग्छौँ, त्यसले समग्र संस्थाको कार्य सम्पादनमा ठुलो असर गर्छ र त्यो कुरा सही हुने छैन। म प्रष्ट स्पष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो कमन गोल हो बिमा ऐन कार्यान्वयन गर्ने, जो नेपाल सरकारले दिएको हामीलाई म्यान्डेट हो। तपाईँले त्यही म्यान्डेट पुरा गर्न लोकसेवा आयोग उत्तीर्ण गरेर यो संस्थामा आउनुभएको हो। त्यो म्यान्डेट पुरा गर्नमा मेरो तर्फबाट हुने सम्पूर्ण सहजीकरण गर्न म प्रतिबद्ध छु। हामी जब आफू स्पष्ट रूपमा नतिजामुखी भएर केही कुरा अचिभ गर्ने गरी अगाडि बढ्न कोसिस गर्छौँ भने हाम्रो केही न केही अचिभ हुन सक्छ, केही न केही हामीले प्राप्त गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। 4 वर्षको मेरो कार्यकालमा यो नियमनकारी निकाय थप सशक्त, थप सबल, थप सक्षम बनेको अवस्थामा यो बिमा प्राधिकरणलाई मात्रै लाभ हुने होइन, यहाँका कर्मचारीलाई मात्र लाभ हुने होइन, समग्र राष्ट्रलाई नै लाभ हुने विषय छ। बाहिर सुनिन्छ बिमा प्राधिकरणले ल्याएका निर्देशिका, नियम विनियम प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन, अथवा जुन तहले कार्यान्वयन हुनुपर्ने हो त्यसमा कतै न कतै कमजोरी भयो। यो सत्य हो होइन मलाई थाहा छैन। बाहिर सुनिएका सबै कुराहरू ठिक हुन्छन् भन्ने होइन, यहाँको दृष्टिकोण केही फरक होला, बाहिर आएका दृष्टिकोण फरक होलान्। म निकै स्पष्ट रूपमा भन्न चाहन्छु, मेरो कुनै प्रिअकुपाइड माइन्ड कसैप्रति पनि छैन र हुँदैन पनि। हामी फ्रेस स्टार्ट गर्न गइरहेका छौँ। नेपाल सरकारले, सामान्य प्रधानमन्त्रीज्यूले, मान्य अर्थमन्त्रीज्यूले जुन सोचका साथ जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्ने मेरो दायित्व हो। त्यसमा तपाईँहरूको सहयोगको मैले एकदम अपेक्षा गरेको छु। मेरो तर्फबाट तपाईँहरूलाई सम्पूर्ण सहजीकरण हुने विश्वास दिलाउन चाहन्छु।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।